नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग लियो दोस्रो दिन पनि बयान, आइतबार फेरि बोलाइयो। राजनीतिक दलको सहकार्यमा सुनसरी जिल्ला ट्राफिक कार्यालय निर्माणका लागि धरान 19 तिनकुनेमा करिब 5 कट्ठा जग्गा उपलब्ध। संघीय सरकार प्रदेश सरकारको पहलमा जग्गा उपलब्ध। भारतबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आएको नेपाल आयल निगमद्वारा जानकारी। नयाँ मूल्य अनुसार पेट्रोलमा 1 रुपैयाँ 39 पैसा वृद्धि। धनकुटाको साँगुडीगढी गाउँपालिका 7 गोलखाडी माध्यमिक विद्यालयमा शिक्षकद्वारा आमा बुबाको स्मृतिमा अक्षय कोष स्थापना। शिक्षक खेलबहादुर लिम्बूद्वारा 35,000को कोष स्थापना। धरान जेसिसको सप्ताहव्यापी कार्यक्रम बुधबार सम्पन्न। धरान जेसिस सम्मानबाट धरान रन समूहका रमु राई सम्मानित। मृगौला पीडित सुनसरी इटहरीका नीलम पौडेलको परिवारलाई करिब 2.5 लाख रुपैयाँ रकम सहयोग। अस्पतालमै पुगेर अभियान समितिद्वारा रकम प्रदान। र नेपाल फोटो पत्रकार महासंघको दोस्रो अधिवेशनबाट पुनः विकास चामलिङ राई अध्यक्षमा सर्वसम्मत निर्वाचित। अब खबर विस्तारमा। प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले दोस्रो दिन पनि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग बयान लिएको छ। बुधबारबाट सुरु भएको बयान आइतबार लिने भएको हो। समितिका सभापति रामबहादुर गुरुङका अनुसार अब भदौ 19 गतेदेखि बयान लिने काम हुन्छ। भोलि प्रतिनिधि सभा बैठक भएकाले आइतबार बयानका लागि बोलाइएको उहाँले बताउनुभयो। समितिले प्रतिवेदन तयार पार्ने भनिए पनि जबरालाई सोध्नुपर्ने प्रश्न नै नसकिएकाले कार्यतालिका संशोधन गरिएको हो। बिहिबारको बयानमा जबराले समितिको औचित्यमाथि नै प्रश्न समेत उठाउनु भएको थियो। गत फागुन 1 मा सत्तारूढ दलका 98 सांसदले जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गराएका थिए। राजनीतिक दलको सहकार्यमा सुनसरी जिल्ला ट्राफिक प्रहरी कार्यालयको भवन निर्माणका लागि धरान 19 तिनकुनेमा करिब 5 कट्ठा जग्गा उपलब्ध भएको छ। प्रदेश 1 का यातायात तथा सञ्चार व्यवस्था मन्त्री उपेन्द्र घिमिरेको सहयोगमा पहल कदमी गर्दै धरानको राजनीतिक दललाई जिम्मा लगाएर केन्द्र सरकार समेतको सहयोगमा धरानमा जग्गा उपलब्ध भएको हो। धरानका राजनीतिक दलका प्रतिनिधि केन्द्रीय सरकारलाई डेलिगेसन गर्न काठमाडौँ समेत पुगेका थिए। जग्गाको अन्य प्रक्रिया बाँकी रहेकाले धरानको कार्यपालिका बैठक कोर्नुपर्ने अवस्था आएको छ। 15 गते बुधबार उक्त जग्गा कंक्रिट पिल्लर लगाएर सीमाङ्कन गर्ने काम भएको छ। उक्त कार्यमा गठबन्धन दलका दलीय संयन्त्र समिति संयोजक किशोर राईको नेतृत्वमा गठबन्धनमा दलमा आबद्ध सबै नेकपा एमाले धरानका प्रतिनिधिहरू, 19 नम्बर वडाका वडा अध्यक्ष साथै ट्राफिक प्रहरीहरू समेतको सहयोगमा कंक्रिट पिल्लर लगाउने काम भएको छ। भारतबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आएको नेपाल आयल निगमले जनाएको छ। यसअघि 3 पटक मूल्य घटे पनि सरकारले मूल्य समायोजन गरेको थियो। यसपटक भारतीय आयल कर्पोरेसन आइओसीले बढेको मूल्य सूची पठाएको छ। पेट्रोल प्रति लिटर 1 रुपैयाँ 39 पैसा र डिजेल 6 रुपैयाँ 12 पैसा बढेर आएको हो। नयाँ मूल्य अनुसार निगमलाई डिजेलमा प्रति लिटर 12 रुपैयाँ घाटा रहेको थियो, तर पेट्रोलमा भने अझै प्रति लिटर 2 रुपैयाँ नाफा छ। खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 100 रुपैयाँ घटेर आएको छ। धनकुटाको साँगुडीगढी गाउँपालिका 7 गोलखाडी माध्यमिक विद्यालयमा शिक्षक खेलबहादुर लिम्बूले आफ्नो दिवंगत आमा बुबाको नाममा अक्षय कोष स्थापना गर्नुभएको छ। शिक्षक लिम्बूले बुबा पृथ्वी र आमा सुखमाया लिम्बू स्मृति अक्षय कोष स्थापना गर्नुभएको हो। शिक्षण पेसामा प्रवेश गरेको 25औं वर्ष पुगेको अवसरमा शिक्षक लिम्बूले आफ्ना मातापिताको नाममा अक्षय कोष स्थापना गरेको बताउनुभयो। 35,000को अक्षय कोषबाट आएको ब्याजले विद्यालयका विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिने र आगामी दिनमा उक्त कोषबाट बढाएर 1 लाख पुर्याउने लक्ष्य रहेको शिक्षक लिम्बूले बताउनुभयो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर।
धरान जेसिसको सप्ताहव्यापी कार्यक्रम बुधबार धरान 7 स्थित सिद्धिनेवा परिषदको भवनमा सम्पन्न भएको छ। समापन कार्यक्रममा जेसिस सम्मानबाट धरान रन समूहका अध्यक्ष रमु राई र जेसिस युवा सम्मानबाट कराते खेलाडी अशेष मगरलाई सम्मानित गरिएको अध्यक्ष प्रतीक श्रेष्ठले जानकारी दिनुभयो। सम्मानितलाई कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेकाले सम्मानपत्र प्रदान गर्नुभएको थियो। भदौ 9 गतेबाट सुरु भएको सप्ताहव्यापी कार्यक्रमको उद्घाटन साइक्लिङबाट गरिएको थियो। अध्यक्ष श्रेष्ठका अनुसार मूल्य अभिवृद्धि कर, भ्याट र कर सम्बन्धी तालिम, आत्मरक्षा तालिम, तीज कार्यक्रम, हेल्दी बेबी कार्यक्रम, दन्त शिविर आयोजना गरिएको थियो। त्यस्तै भजन र स्मृति वक्तृत्व कला प्रतियोगिता पनि गरिएको थियो। प्रतियोगितामा नवोदय माविका दिपेन भण्डारी प्रथम, शारदा बालिकाकी रेजिना लामिछाने दोस्रो, पब्लिक हाई स्कुलका अङ्कित ढुङ्गाना तेस्रो, साथै डिपो माविका वेदनारायण यादव र सैनिक आवासीय माविकी सहिसा विष्ट सान्त्वना भए। उनीहरूलाई क्रमशः 5, 3, 2 र 1-1 हजार रुपियाँ नगदसहित प्रमाणपत्र प्रदान गरिएको थियो। मृगौला पीडित सुनसरी इटहरी उपमहानगरपालिका 2 कर्णेल टोलका 35 वर्षीय निलम पौडेलको उपचारका सहयोगका लागि उनको परिवारलाई करिब 2.5 लाख रुपियाँ रकम प्रदान गरिएको छ। निलम पौडेल बचाउ आर्थिक सङ्कलन अभियानका संयोजक थामबहादुर राईले बुधबार पत्रकार सम्मेलन गर्दै 2,46,900 रुपियाँ परिवारलाई हस्तान्तरण गरेको जानकारी दिनुभयो। पीडित पौडेललाई हाल मोरङको विराटनगर स्थित नोबेल अस्पतालमा उपचार भइरहेको छ। पौडेलको आमा शान्तालाई रकम हस्तान्तरण गरिएको संयोजक राईले जानकारी दिनुभयो। अभियानका आर्थिक समिति संयोजक प्रवीण पौडेलले धनकुटा बजारमा 1,91,915 रुपियाँ, हिले बजारमा 37,835 रुपियाँ र धरानबाट 6,000 जम्मा भएको थियो। नेपाल फोटो पत्रकार महासंघको दोस्रो अधिवेशनबाट पुनः विकास चामलिङ राई अध्यक्षमा सर्वसम्मत निर्वाचित भएका छन्। बेडेटारको कामफेकमा बुधबार सम्पन्न अधिवेशनले समितिको उपाध्यक्षमा नवीन कर्तौला, सचिवमा शिशिर राई, सहसचिवमा नसिम अन्सारी, सनम तामाङ, कोषाध्यक्षमा सन्जु राई र सहकोषाध्यक्षमा सागर सिन्जाली चयन भएका छन्। यस्तै सदस्यहरूमा सोहन श्रेष्ठ, सञ्जय याक्खा, नरेन कुलुङ, विक्रान्त श्रेष्ठ, सुक्रान्त राई, कृष्ण कुमार श्रेष्ठ, लासेवा सुब्बा, मौसमी कार्की, स्नेहा श्रेष्ठ र प्रदीप राई रहेका छन्। फोटो पत्रकार महासंघका केन्द्रीय सदस्य उपेन्द्र चामलिङको प्रमुख उपस्थितिमा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य भीषण राई, महासंघका जिल्ला अध्यक्ष जनक ऋषि राई, क्रियाशील महिला पत्रकार संघका मनिता चामलिङ लगायतको उपस्थिति रहेको थियो। नेपाल स्काउट प्रदेश कार्यालय प्रदेश 1 विराटनगरको आयोजनामा पुरुषतर्फ 48औं वायुड ब्याच र 40औं गर्ल एडभान्स तालिम मोरङको सुन्दर हरेचामा सम्पन्न भएको छ। जेसिस भवनमा सम्पन्न कार्यक्रम भदौ 6 गतेदेखि 12 गतेसम्म भएको हो। कार्यक्रममा पुरुषतर्फ राष्ट्रिय प्रशिक्षक तथा केन्द्रीय तदर्थ समिति सदस्य विजेन्द्र भजुर र महिलातर्फ राष्ट्रिय प्रशिक्षक निर्मला अधिकारी कोर्स लिडर रहेका थिए। प्रदेशभरिका 10 भन्दा बढी जिल्लाका 32 पुरुष र 18 महिला सहभागी रहेको प्रदेश कार्यालयका अधिकृत नवराज घिमिरेले जानकारी दिनुभयो। समापनका क्रममा प्रमाणपत्र वितरण गरिएको थियो। कार्यक्रमका प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको हो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग लियो दोस्रो दिन पनि बयान, आइतबार फेरि बोलाइयो। राजनीतिक दलको सहकार्यमा सुनसरी जिल्ला ट्राफिक कार्यालय निर्माणका लागि धरान 19 तिनकुनेमा करिब 5 कट्ठा जग्गा उपलब्ध। संघीय सरकार प्रदेश सरकारको पहलमा जग्गा उपलब्ध। भारतबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आएको नेपाल आयल निगमद्वारा जानकारी। नयाँ मूल्य अनुसार पेट्रोलमा 1 रुपैयाँ 39 पैसा वृद्धि। धनकुटाको साँगुडीगढी गाउँपालिका 7 गोलखाडी माध्यमिक विद्यालयमा शिक्षकद्वारा आमा बुबाको स्मृतिमा अक्षय कोष स्थापना। शिक्षक खेलबहादुर लिम्बूद्वारा 35,000को कोष स्थापना। धरान जेसिसको सप्ताहव्यापी कार्यक्रम बुधबार सम्पन्न। धरान जेसिस सम्मानबाट धरान रन समूहका रमु राई सम्मानित। मृगौला पीडित सुनसरी इटहरीका निलम पौडेलको परिवारलाई करिब 2.5 लाख रुपैयाँ रकम सहयोग, अस्पतालमै पुगेर अभियान समितिद्वारा रकम प्रदान।
र नेपाल फोटो पत्रकार महासंघको दोस्रो अधिवेशनबाट पुनः विकास चामलिङ राई अध्यक्षमा सर्वसम्मत निर्वाचित। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।